एकाउन्ट प्राइभेट अन गर्नुभयो कि भएन? हाम्रो सुमनजी हुनुहुन्छ, त्यही पनि आइडी नै गायब भएछ हजुरको चाहिँ नि, पिन गर्नै मिलेन है सुमनजी। र सबैले एकचोटि फलो गर्नु, सबैले मिलेर ब्याक चाहिँ दिउँ। सबैले चाहिँ मेरो सबै दाजुभाइ दिदीबहिनी एकचोटि हाम्रो पोजिटिभ भाइब्सलाई साथी पाउने, हाम्रो अलिसलाई साथी पाउने है। र सबैले एकचोटि हाम्रो यो पोजिटिभ भाइब्सलाई सबैले साथी पाउनुहोस् र हाम्रो पोजिटिभ भाइब्सको दुईवटा भिडियो सबैले हेरेर एउटा पहिलो भिडियोमा कमेन्ट गरेर छोडिदिनु होला।
चढेर नै खायो बाख्रा चढेर।
अनि हाम्रो अगाडि सेप एसपिजी हुनुहुन्छ, एसपिजीलाई सबैले साथी पाउनुहोस् र हाम्रो एसपिजीको नि दुईवटा भिडियो हेरेर एउटा भिडियोमा लाइक र कमेन्ट गरेर छोडिदिनु होला सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीले है। अनि म लेख्दै सेन्ड गर्दै मेरो बहिनीहरूले पनि एउटा डाइरेक्ट मेसेज अफ गर्नुपर्छ है। मेरो नानीहरू बहिनीहरूले सबैले चाहिँ नि नानी भन्न आउँछु मलाई, फेरि सानो बहिनीहरूलाई मेरो बानी नै त्यस्तै छ। सबैले चाहिँ मेरो बहिनीहरूले डाइरेक्ट मेसेज अफ गरिदिनुहोस्, किन भन्दाखेरि डाइरेक्ट मेसेज अन नगर्नुहोस् कि, किन भन्दाखेरि जस्तो मान्छे पनि भेटिन्छ, जस्तो पनि भेटिन्छ होइन। त्यो लेखेर त खासै केही हुन्न, आफू गुनाह हुने हो। तर कुनै कुनै चाहिँ आफूलाई मन नपर्ने शब्दहरू लेख्दाखेरि मान्छेलाई टिकटकै नचलाऊँ जस्तो हुन्छ नि त।
मोबाइलमा हेरेको हेर्न यहाँ।
त्यो अर्काको चाहिँ बुद्धिमा लाएर ए टिकटकले यस्तो गर्यो मैले चाहिँ चलाउन भनेर त्यो नभन्नुहोस् है। किन भन्दाखेरि आजभन्दा 2 वर्ष अगाडि मैले अस्ति नै भनेको थिएँ, मैले यसरी लाइभमा बोलिराखेको थिएँ, त्यति बेला हामी 9-10 जना भयो नि, त्यो एकजना को मान्छे आएर चाहिँ नि नेपालको बेरोजगार जति देखिनलाई चाहिँ टिकटकको लाइभमा जानुपर्छ भनेर लेखिदियो।
हाम्रो कुकुरले भन्दा बढी रमाइलो त यिनीहरूले गरिदिन थालिसके त यार, हन?
मैले चाहिँ अनि रोकेर मैले हेरेँ, अनि त्यति बेला मैले चाहिँ झिझो मानेर होइन, ला यस्तो पनि टिकटकमा यस्तो भनिरहेछ भन्दा भन्दै पनि म लाइभमा बस्ने म एउटा व्यावसायिक मान्छे हो होइन भने भए म अहिले चाहिँ यसरी मेरो दाजुभाइको अगाडि म चिनिन्थेन कि, किन आफूले गल्ती गर्न हुँदैन होइन, आफूले गल्ती गर्न हुँदैन। गल्ती नगरेपछि कसरी केही भनेर केही पनि हुनेवाला छैन।
त्यो माला ठुकेको हेर्नु न त्यसले।
आफूले गल्ती नगरौँ होइन। भन्नु त जे पनि भन्छ नि मान्छेले, हाड नभएको जिउरो बुढापाकाले भन्छ नि, हाड नभएको जिउरो जे गरे नि हुन्छ।
अबे
त्यो हाड नभएको जिउरो भन्दैमा जे पाए त्यो भन्नु हुँदैन कि फेरि होइन। त्यस कारण चाहिँ नि डाइरेक्ट म्यासेज अफ गर्नु होला मेरो बहिनीहरूले होइन। डाइरेक्ट म्यासेज अफ गरेपछि के हुन्छ भने कसैले तपाईँलाई चाहिँ नराम्रो कमेन्ट गर्न पाउनुहुन्न होइन। त्यस कारण
जात्रै रङ्ग भयो।
गर्ने विधि गरे खान त अनि। यस्तो गर्न पाएपछि नि भुइँमा किन बस्न मान्नुहुन्थ्यो, उफ्रेर बनाएन हुन्न। थुनिदिने भए चाउ चाउ गर्छन् यहाँ बाहिर आउनलाई।
बसाल्नुहोस् त, एकचोटि म आफै फलो गरिदिन्छु। हाम्रो अर्जुन श्रेष्ठजी हुनुहुन्छ, मलाई फलो ब्याक चाहिँ दिनुहोस् त अर्जुनजी, कि फलो ब्याकै नदिने हो र कहिले चाहिँ हाम्रो जगन्नाथजीको दुश्मनी छ र। सबैले एकचोटि मेरो सबै दिदीबहिनी दाजुभाइ हाम्रो।